सर्तु खोलाको पुल हो। यहाँ पनि रहेछ त।
झन् त सुषमाले सरको आयो भन्थ्यो। खिच्दैछौ?
यस, यो ठाउँलाई चाहिँ पटनाली भन्छ। यो चाहिँ पटनाली खोला। बाटो चाहिँ यस्तो खतम छ है। हामी खोलादेखि हिँड्ने हो।
स्कुल छ अनि त्यही स्कुल
ल यस्तो हल्लिँदैछ।
सिरुहरू रहेछ। यो कति रहेछ सिरु?
यो त जहीँ तहीँ रहेछ हौ।
पहिला त यो थाहै हुँदैन थियो हामीलाई, अहिले पो यो त
अहिले काठमाडौँदेखि आउने बाटोहरू यहाँदेखि आएर यता जान्छ। दमौली इटहरी जानेहरू चाहिँ सर्टकटको बाटो। यो चाहिँ बयारवनको बिहिबारे हटिया लाग्ने ठाउँ हो। यहाँ बिहिबारको दिन चाहिँ पहाडको सामानहरू सबै पाइन्छ। यहाँ लाग्छ हटिया चाहिँ। यो ठाउँ चाहिँ बयारवन भन्छ, बयारवन बारा क्षेत्र नगरपालिका 2 रहेछ।
ए ला,
के भयो भाइ? यो ठाउँ चाहिँ चतरा हो। हामी चतरामा पुग्यो अब।
स्लोप हुन्छ अनि माथि है। कति चाहिँ फोर्स होला क्या बुलेट।
यो चाहिँ सप्तकोशी।
बुढाहरूको पैसा एउटा बगाएर
यत्रो त ढुङ्गा बगाउँछ नि
ए यो त फेरि हाइट छैन, त्यसको चाहिँ हाइट छ नि त फेरि।
छैन।
कसरी बगायो नि यत्रो?
यहाँबाट
अनि सबै भेला भयो। अनि अर्कोहरू त के भयो भने चारनाका र असोलहरू अर्को त बाउले चाहिँ त्यहीँ घाइते भएर यता आयो र गयो अरे कि छोरीलाई राजा बस्न
सबै बर्मजियाको पेडाहरू त अहिले त यता पो रहेछ। बाजेको फेमस पेडा अरे सबै यता रहेछ। ल
बाजे।
बर्मजिया त यता पो सरेछ। ल हेर्नुहोस् है, असली बाबा बैजनाथ शाह,
पछि चाहिँ यता पनि आउँदाखेरि
सबै पेडा भण्डार यहीँ बनाउँछ कि उतादेखि लिएर आउँछ त नि? यहाँ पकाउँदा रहेछ ऊ।
यहीँ बनाउँछ क्या सबै यतै आएको क्या उताको मान्छे।
धरतीको पहिलो धार्मिक तीर्थस्थल बारासिद्ध धाम रे।
तिमीलाई दिनुपर्छ त मेरो कुखुरा तल
अब यहाँदेखि चाहिँ काठमाडौँ जाने बाटो यो सर्टकट।
हेलो हजुर, तपाईँ कहाँ हुनु?
यो चाहिँ सप्तकोशी।
मेरो कुखुरा क्या
ए तपाईँ रामपुर जाने?
यहाँदेखि हिँडेर मङ्गलबारी के अरे
जाउँ त साई बाबा घरमा ल।
र अब हामी चाहिँ जाँदैछौँ। यस्तो छ बाटो, गाडी जाँदैन होला भनेर हामी गाडी त्यहीँ रोक्यौँ। तिनीहरू गएको होला कि भोजपुर?
अनि भोजपुर टेम्पोमा कहाँ जान्छ हौ आम?
यस्तो थियो, हामी आएको पुल देखिरहेछ। केरा खानुहुन्छ? यहाँ छ केरा,
जान त जाँदैछु, यो कता गएको।
खानुहोस् टिपेर।
यही बाटो होइन त।
ए के भन्छ?
अनि तपाईँलाई पनि थाहा होला त, म त एकचोटि आएको, त्यो पनि टेम्पो भुटेर
अनि एकचोटि आउनु भएको।
ल केरा, यहाँ पहिरो झरेछ, केरै केरा रहेछ कति धेरै।
यहाँ त मेरो भिडियो बन्ने
हामी चाहिँ यहाँ बाटो भुलेको जस्तो भयो अनि सोध्दैछौँ। यहाँ घरमा मान्छेहरू कोही पनि हुनुहुन्न होइन। घरहरू कस्तो राम्रो राम्रो।
क्युट।
यो चाहिँ सप्तकोशी हेर्नु त, आमामामा यो अहिले पानी परेर धमिलो आइरहेछ, नभए त ग्रिन कस्तो राम्रो थियो, ग्रिन कि ब्लू देख्थ्यो यो।
ग्रिन नि।
सप्तकोशी ग्रिन।
सप्तकोशीमा कुन कुन नदी ल भन चाहिँ नि?
ए आमा पढेको नि हो। तमुर अरुण पढेको याद छ मलाई।
पाँचवटा मात्र भयो।
त्यही त। अनि अझ नि
अब कुन?
खै याद छैन,
अरुण तमोर दुधकोसी।
त्यति त भनेको।
भोटेकोशी, सुनकोशी।
अँ भोटेकोशी कहाँ बिर्सेन ल, अझै एउटा बाँकी छ। पढेको त याद छ क्या मामा, यसरी झर्ला नि।
उता सोध्छ नि त हिँड्नु, त्यो अघि ऊ भएछ क्या, उल्टो बसेर रिङ्गटा लगाइछ।
यहाँनिर रक्सी बनाइरहेको छ, तिन पाने रक्सी लाग्दैछ। गरौँ सोध्दैछ यहाँनिर।
यता बाटो यही हो, खुट्टा खुट्टा यही हो,
यही हो रे।
यही हो।
हाम्रो हाइकिङ सुरु भएको छ, हाइकिङ भइरहेछ हाम्रो। अक्सिजन मिल्छ, अलिकति बोसो घट्छ
गाडीबाट पनि पुग्न त पुग्थ्यो होला।
रिठाको ए रिठा खाना त बान्ता हो न।
हो। इरिटा
बान्ता हो त।
ए दिसो दिसो पाछा दि आमथरी
उनको बाछना।
ए बाछाना
बोक्ताङ डाँडा सोध्दाखेरि ल बोक्ताङ कहाँ
रिठा
अलपत्रै भइसक्यो एकजना यहाँ ऊ पुग्यो भनेको त होइन रहेछ त गाइस। सिमल तरुलको बोट हो यो, बेसार सिमल तरुल आउँदैछ एकजना, सकि नसकी यस्तै छ। ल अहिले चाहिँ प्याराग्लाइडिङ भइरहेको छ कि छैन? सायद छैन होला जस्तो।
बनाउनु
यस्तो राम्रो देखिरहेको छ।
बरु चिनेर ठिक छ अरे।
साँच्ची भनेको।
यहाँ चाहिँ यो दसैँले गर्दा अथवा वेदरले गर्दा होला प्याराग्लाइडिङ चाहिँ स्टप भएको रहेछ। अहिले चाहिँ छैन, खाली पनि छ। नभए यहाँ त मान्छे टेक्ने ठाउँ हुँदैन अरू बेला। आज हामी चाहिँ ठिक्क टाइममा आएछौँ, कोही पनि नभएको बेला। प्याराग्लाइडिङ गर्नु चाहिँ अर्को टाइम आउनेछौँ हामी, नेक्स्ट टाइम।
बाटो त भएकै कुरा हो नि त, जहाँ भिरानीमा खोदा त्यो राइयो नि ओदा खाना नि भिराना यो यहीँ मलाई दाजु
अब यहाँनिर हामी चटपटे खाँदैछौँ। हाम्रो राई दाई नै हुँदो रहेछ।
पानी मान्छेको छिट्टा।
ल पुरा फक्स भयो।
ऊ छाताले आयो भने त होइन, यसो गर्नु नि भाइ, भाइ त्यसलाई के त्यो छुरीले गर्नु नि आउँछ।
त्यो पनि नु दाजु।
अँ
ऊ त टाप्पा चाहिँ म आउँছি रहेछ दे। एउटा टावर रहेछ त्यहाँ, के हो?
जति देखेको त्यति मात्रै देखिँदैछ। के काम त नि त्यसो
एउटा टावर के को छ होइन?
कता टावर छ म त केही देख्दिनँ।
त्यो दुईटा, एउटा टावर रहेछ।
कहाँ छ टावर?
खै कहाँ छ?
टावर होइन उयो, उ त्यो तारको उयो।
अब देखिनँ मैले। अँ हो, त्यो छ।
कहाँ छ? को तारको पोल के
कहाँ हो, कहाँ हो?
ल के देखियो गाइस?
त्यति पुरा देखिन्न होला हौ, त्यो पुरा भित्र।
देख्नु हुँदैछ टावर?
दुईटा छ नि।
उतापट्टि छ।
सानो टावर छ हेरौँ न।
फेरि पनि देखेको छ।
रहेछ।
अरेछ हेर्दै
देख्नु
मैले त भयो
ले चाँदी सानो।
हेर्छु ल।
घरमा यत्रो भात खाएर आएको छ।
भात त मजाले खायो है आज तपाईँ।
यो अब कतादेखि जानु हामी?
यतैबाट त्यो ओह्रालो यसरी सट्ट बाटो छ।
ल युवानी है दाजु भाइ, फेरि फेरि आउँछौँ। ल
मोटाको 8 नङ मैले भने नि तपाईँलाई, मोटा किमयुङ किमनाको सिट
मैले थाहा पाएँ हजुर, हुन्छ। जम्प गर्छौ भन न, सिधै पऱ्यो।
खाना बनाउनु झर्ने हो, तलतिर गइँदैन।
ल बोक्ताङ डाँडा सप्तकोशी लाग्यौँ अब हामी।
के हो त्यो भैँसीहरू त
अब यहाँ तेजपत्ता पनि हामी मागेर लाँदैछौँ गाइज। हामी त जहाँ गयो जे पायो त्यहीँ टिपाउँदै बोक्दै खाँदै हिँड्दै गर्ने हो।
हानिदिउँ न तपाईँलाई।
ला माथि नै चढ्नु भएको रहेछ त।
अब भयो त होला मामु, तल झर्नु।
माथि टिप्नु हुँदैछ भाइले। चाहियो?
तल तल प्लान्टको
होइन
मम्मीले यो टिप्नुभयो।
सजिलो होइन।
यो चाहिँ मोरिङ्गा, कस्तो राम्रो नि।
यो पहिलाको घर नि नबनाउँदाखेरि
हेर्नु त गाउँघर यस्तो छ।
यो मेरो जुत्ता सानो साइज भएर
नङ खाँदैछ।
यो किन्न नै साइज नपाएर आएको।
यहाँ टिन पानी बन्दै रहेछ है गाइस।
लाग्दैन मलाई त,
स्ट्रङ हो नि त
लाग्दैन मलाई डर छ आएको त। यो चाहिँ कसको लागि हो?
प्लान्ट घरमा
यो पनि अब उसमै गर्नुको लागि एक्वेरियममा हालिदिन्छु।
एक्वेरियम यत्रो ठुलै।
राख्नलाई ऊ घाँसहरू बटुल्दैछ।
यति भयो
यति यति भए हुन्छ, यो त कति धेरै आइहाल्छ।
हुन्छ ल।
एक्वेरियममा हाल्ने रे।
बोकेको छ।
अब हामी फर्केको।
यहाँतिर आएर त बोरा बोरा झारेर आमामा केराहरू त कति धेरै, केराको त बारी नै छ त यहाँ।
मलाई एउटा के यो
केरै केरा त परैसम्म
यसलाई चाहिँ केराबारी भन्दैन कि दिमा?
हेर्नु, अझै केरा,
अँ है, केराको बगैँचा नै छ, बगैँचै रहेछ केराको।
एउटा पनि केरा नभएको चाहिँ केराबारी
केरै केरा छ त केरा।
कसलाई लैजान्छ हुँदैन पानीको
यो चाहिँ सप्लाई हुन्छ होला।
चोरेर लैजाउँ पसेर।
हात्ती आयो भने त
केरा डाँडा रहेछ।
अनि हात्ती हान्दा टेम्पूवालालाई अब हामी बिचरा खाएको त्यही रेटमा हामी झगडा गर्दै झरेको भने अब छेकुमा रहेछ, हामी बिचरा खाएको
उसलाई पनि झर्नु
उनीहरू उयो पहिल्यै झरिरहेको हुन्छ, गर्दाखेरि क्या बेच्दाखेरि त अनि बाबु
ढाड दुख्ने मान्छे पनि घुम्नु पायो भने गफ गर्दै हाँस्दै घुमेछ।
हेलमेट यसरी यसरी सुतेर पनि घुम्नु पर्दैछ, मुख टाप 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 के गर्नु?
त्यो अब होइन।
अस्ति हेलमेट लगाएर पानी
फेमस पेडा भण्डार रहेछ, बनाइराख्नु भएको यो। यो कति लिटर दुधको हो? यो 60 लिटरको?
कसरी हो केजीको?
700 रुपियाँ।
हजुर,
700। दाइ यता जानुभयो भने हुन्छ।
हामीले पेडा किनेको